मलाई त्यो अन्नको व्यथा मलाई के थाहा,
गाइदिनुहोस् फेरि एउटा।
गुन गरे गुन्ना र कुकुर जस्तो अनुहार। 3 वर्ष विदेश जाँदैछु, 3 वर्ष विदेश जाँदैछु, बाँचे भने आएर भेट्ने छु, काफल टिपी दिउँला म फर्किआए नि, तिमीलाई भेट्न आउला, म फर्किआए नि, तिमीलाई भेट्न आउला, म फर्किआए नि, तिमीलाई भेट्न आउला, यो जोबान दिदिउँला, बाँचे भने आएर भेटौँला, काफल टिपी दिउँला, म बाँचिआए नि, तिमीलाई भेट्न आउला।
एकदम राम्रो।
म जान्छु सौदीको कतारमा, सौदीको कतारमा, नोकरी हाल्यो भेडा र बाख्रामा, काफल टिपी दिउँला, म फर्किआए नि, तिमीलाई भेट्न आउला, म फर्किआए नि, तिमीलाई भेट्न आउला, यो जोबान दिदिउँला, बाँचे भने हटेर आइजाउँला, काफल टिपी दिउँला, म बाँचिआए नि, तिमीलाई भेट्न आउला।
तपाईँको परिचय भनिदिनुहोस्। परिचय।
नाम, हजुरको नाम भनिदिनुहोस्, ठेगाना।
मेरो रुद्रबहादुर स्वर्णकार
हजुर, स्वर्णकार। अनि तपाईँको ठेगाना?
अथवा सोनापति भन्छ त्यो।
ठेगाना चाहिँ कहाँ नि हजुर?
ठेगाना दाङ मजगाई,
हजुर,
मानपुर 9, मजगाई बजार।
मजगाई, दाङ।
अहिले वर्षा चढाइ भनेको म चाहिँ दाङ नारायणपुर गाविस,
हजुर,
पेरनी 11मा पढ्न जान्छु होला।
वडा नम्बर 11।
11 वडा
हजुर, 11 11 भने नि एउटै होइन र?
11 होइन, 11 कि 11 छुट्याइदिनु।
11 भन न अब टाइम अथवा इल टाइम भन्छ क्या। इल टाइम भनेको 11, टाइम भनेको 10 भन्छ,
होटल 11 क्लास पढे त जमानाको।
टाइम भनेको 10, इल्टाइन भनेको 11 होइन?
11 हुन्छ। 11, 12, 13, 14, 16 भन्छ।
11, 12, 12।
अब के हो के हो,
अनि तपाईँले कतिसम्म पढ्नु भएको नि?
मैले चाहिँ 10सम्म पढ्न गएको हो र बिचमा चाहिँ ब्रेक लागेको जस्तो भयो,
हजुर। ए
छोड्नुभयो।
छोड्या जस्तै भयो, तर फुर्सद थिएन फेरि
ए, फुर्सद अनुसारले पढ्नुभयो।
बच्चा।
के हो?
फुर्सद अनुसारले पढ्नुभयो भने क्या हजुरले?
फुर्सद अनुसार फुर्सद मिलाउँदै पढ्ने गर्नुभयो तपाईँले?
अरे फुर्सद भन्नाले पनि जबरजस्ती गरेर 10 क्लास त प्योरी पढेको हो।
जबरजस्ती गर्नुभयो
जबरजस्ती अब पढ्यो, लेख्यो, अब सबै गरियो, बिए पास पनि गरियो।
गरेर
बिए पासमा फेरि कति हो भनेपछि 4वटा 3टा भाले एउटा पोथी कमाइयो।
हजुर हजुर हजुर
तपाईँको नम्बरमा तिनवटा त्यो बिए पासको जस्तै इक्जाम नम्बरमा तपाईँको यो तिनवटा भाले एउटा पोथी निक्ल्यो इक्जाम नम्बर।
भाले 3टा भाले एउटा पोथी निक्ले। उसमा
ठिक छ, प्रगति गर्नुभयो।
पेटमा निक्ले कि अब कतै निक्ले त्यो आफूलाई थाहा छ।
कहाँबाट निक्ल्यो, कहाँबाट नम्बर चाहिँ निक्ल्यो।
निक्ले जे भए पनि देखिया छन्।
हजुर।
ए तलतिर लाग्ने माथितिर लाग्ने,
तपाईँले माथितिर सजिलो लाग्छ कि तलतिर सजिलो लाग्छ?
माथि हामी यहाँसम्म त माथि त ठाउँै छैन त।
ठाउँ त डल्लै छ नि।
तलै छ।
तपाईँ अहिले कति फ्लोर माथि हुनुहुन्छ?
कति फ्लाइट माथि हुनुहुन्छ होला?
ए अहिले 4मा हुँदैछ क्या र, पछि बढाएछ भनेपछि 5सम्म जान्छ होला। अहिले 6, अहिले 5मा गयौँ क्या।
लिफ्टदेखि आउनुभयो कि कसरी आउनुभयो?
5 छ, 5
लिफ्टदेखि पुरै
नै एक लिफ्ट त तलै छरीको ऊ पऱ्यो के, किचन कोठा पर्छ, एकमा गयो 4मा आइपुगेको छौँ कि यहाँ।
तपाईँ हिँड्दै आउनुभयो कि
तर हिँड्या जस्तै हुन्छ र मात्रै हो, नत्र भने चाहिँ 5 त ढलाइमा पस्या छौँ अहिले।
पस्या छ होइन?
माथि अर्को बढायो भने त 6मा जाकिने भयो, बर्बाद।
दिन का दिन अब बर्बाद भयो, बर्बाद भयो नि।
बर्बाद भयो, खत्तम भयो भने।
बटो मान्छेले कति दुःख अब
कति दुःख गरौँ, यत्रो श्री सम्पत्ति कमाइयो, सब कर्मचारीहरू।
यत्र यत्र यता यता यताउति अब अहिले त रातको समय छ होइन, देखिन्न। यत्र 12, 20, 22वटा पुरै चार चार फ्लाइटका पाँच पाँच फ्लाइटका घरहरू छन्, सब तपाईँकै हुन्,
के यो देशीबाट आएको थिएँ, सबै छन्, सबै मेरै त हुन् र।
सब तपाईँकै हुन्। तर तपाईँले केहीको ललक छैन।
अब सबै कर्मचारी मेरै, यिनी देशीहरूलाई त खेदिरहने बिना काममा राति आएर हल्ला गरिदिए, सब ताला बन्द गर्दै सब खेदिरहने।
ए तपाईँको त केहीको कमी छैन, सिर्फ तपाईँको के कमी छ अरे?
मलाई के को कमी होला?
के को कमी छ अरे तपाईँले?
मलाई केही पनि कमी छैन। एउटा मोबाइलको छ,
एउटा मोबाइल आइफोन र एउटा चाहियो
आइफोन नभए लाइफोन।
कम्प्युटर त तपाईँसँग छ भने होइन र? कम्प्युटर
कम्प्युटर
कम्प्युटर छ भन्नु भएन र तपाईँले अघि?
कम्प्युटर त बिहान 7:30 बजीतिर बटन दबाइरहनु पर्छ।
दबाइरहनु पर्छ पुरै होइन?
यसरी अरूले बटन दबाउँछन्, हामी त यसरी।
तर त्यो कम्प्युटरले अरू कम्प्युटरले चार्जर खान्छ के खान्छ, तर त्यो कम्प्युटर सरफले चल्छ भन्ने
त्यो सर सारा खुट्टा कोही सत्यनाश भइगयो।
प्रेसरवाला होला नि।
खुट्टाले पनि चलाउनुहुन्छ नि त, त्यही भएर यसरी होइन डबल हात खुट्टा होइन
डबल कहाँ चलाउनु न, ऊ त ढाड्या ढाडे। त्यही भएर सरफले पक्रेर कुर पऱ्यो भने मान्छे डोलो परिहाल्छ खत्तम।
ए ठिक छ। डिजेल पेट्रोल खाने भइरहेछ भने झन् बर्बाद हुन्थ्यो,
अब त टिटको मारिदिनु झन् औडा पनि बडो छ।
बर्बाद।
अब भातै सिद्धेको
ए
तपाईँले दिनमा कति खानुहुन्छ?
दिनमा कति खानुहुन्छ तपाईँले?
खाने 1 कुइन्टल जति खान्छु क्या।
1 कुइन्टल।
ओहो।
ज्यान पनि त छ अरे 1 कुइन्टल। अब ज्यान अनुसार ठिकै डर।
छ, सायद म पुग्दैन होला त्यो आफ्नो ठाउँमा छ, तर खानेको 1 कुइन्टल।
मेरो हाइट यत्रो छ हेर्नुहोस्, हाइटले धेरै फालेर हेर्नुहोस्, 3 कुइन्टल मैले खान्छु हेर्नुहोस्।
अब रेलले नै कति हो त्यो थाहा छैन, सारा टोइलेट पनि सब यताउता सब भरिरहेको
बर्बाद भयो।
झारुवालाको सत्यनाश।
हुन तपाईँ अब यत्रो उसको मालिक हुनुहुन्छ, अब साफ गर्ने मान्छेहरू हुनुहुन्छ।
अब खान्न भन्छु, फेरि फुर्सद देखिनु अलिअलि चाटोचुटो बनाएको छु।
अनि तपाईँले यसो पिउनी के
अब पिउनु त फुर्सदै छैन।
खानुहुन्न?
अब आज खाए जस्तो पिउने भए हुने हो क्या र। अब कहिले कसो अब सर्ट ग्यास गरिन स्वाट पैये खाए खान्छु,
दारू खानुहुन्छ? दारू खानुहुन्छ? दारू खानुहुन्छ तपाईँले?
दारू पिन्छु अथवा खान्छु अथवा निल्छु।
दारूले पिएर खानुहुन्छ तपाईँले? दारू त्यो दारूले चपाएर खानुहुन्छ कि या त वाटै निल्नुहुन्छ?
एउटा पिउन हाल्ने दारू हुन्छ, एउटा पानी हुन्छ क्या, पानीलाई खाने, त्यो पिउन हाल्ने दारूलाई पनि खान्छ,
पिउने ट्युन हाल्ने दारूले पिउने होइन?
उसले हाल्ने।
ए म त त्यो ट्युन हाल्ने दारू मतलब खाइरहनु त ल्यापटप चलाउँदा चलाउने भने
ए, पानीलाई पनि दारू भन्छ र? पानीलाई दारू भन्छ र?
दारू भन्ने चौधरी भाषामा हुन्छ, हामीले नेपालीमा रक्सी, हिन्दीमा चाहिँ शराब अथवा
ए,
दारू।
रिङ भन्ने रहेछ है।
निकाला पैया पिया सरापा भन्ने के सुन्नु भएको छ तपाईँले?
अब यहाँले नसुने के होला कि नि?
अब हिन्दीमा रिङ पनि भन्ने रहेछ, अनि शराब पनि भन्छ।
हजुर।
दारू भन्ने कुरा खास चौधरी भाषामा चाहिँ हुन्छ।
जे पनि गर्न सक्नुहुन्छ अहिले यिनको एक्सन देखाउन सक्नुहुन्छ तपाईँले होइन?
यस्तो हुन्छ।
ओहो, बॉडी त तपाईँको हो।
अलिक देखाइदिनु फेरि आफ्नो कला हो।
एउटा त हो। अहिले अब फेरि मलाई मुख देख्नु।
एकछिन एकछिन एउटा कला यो देखाएर झन् हुन्छ नि यसो उसो म त सक्दिनँ।
खुट्टा छोटो भइगयो।
मेरो जोर हुन्थ्यो नि, म त लिएर आउनु
तपाईँको जोर्नी हुन त मैले ठ्याक्कै तपाईँभन्दा अग्लो हुन्थ्यो।
दे ल एकचोटि देखाइदिन्छु है। फेरि खेलाडी फेरि घरमा लाग्यो, यताउति ठक्कर लाग्यो। ल त लेफ्ट राइट एक फायर हान्नु। अनि मटन फेरि खतरा होला। त्यो उठबस होइन, उठबस गर्नु पर्ने कान समाए जस्तो लाग्यो मलाई। ए यस्तो।
कान चिलाएको थियो। के गर्नु हुन्छ त मामा, म पिसाब फेर्नुको लागि।
हुन्छ हुन्छ।